प्रतिनिधि सभाको सभामुखमा डिपी अर्याल निर्विरोध निर्वाचित भएका छन्। आज आइतबार बसेको प्रतिनिधि सभाको पहिलो अधिवेशनको दोस्रो बैठकबाट उनी निर्विरोध निर्वाचित भएको घोषणा ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले घोषणा गरेका हुन्। यो सँगै सभामुखको निर्वाचित भएपछि अब उपसभामुख को बन्नेछन् भन्ने पनि चासो उति नै रहेको छ।
बैठक नसकिँदै आज संसद भवनबाट उहाँ बाहिरिँदै हुनुहुन्छ। भित्र सभामुख पदको लागि प्रस्ताव पेश गर्दै अर्थमन्त्री स्वर्णिम वाग्ले हुनुहुन्छ भने अहिले प्रधानमन्त्री बालेन्द्र शाह केही समय बसिसके पश्चात उहाँ बाहिरिँदै हुनुहुन्छ।
एकदम राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक उपसभापतिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्यन्त सङ्कटको बेला सभापतिलाई हिरासत र पछि थुनामा राख्दा पनि अत्यन्त स्किलफुल्ली उहाँले जसरी पार्टीलाई एक ठाउँमा ल्याउनु भयो र आज राष्ट्रिय स्वतन्त्र पार्टी यो ठाउँमा आयो, त्यसमा डिपी अर्यालको निकै ठुलो भूमिका छ। र आज नेपालको व्यवस्थापिकाको शीर्ष स्थानमा मलाई लाग्छ हाम्रो पार्टीले पुर्याउन सक्ने एउटै मात्रै पात्र हुनुहुन्थ्यो जस्तो लाग्छ र उहाँ त्यहाँ पुग्नु भएको छ। उहाँले पछिल्लो समय पार्टी संसद र सरकारमा रहँदा देखाउनु भएको क्षमता अब संसदमा पनि देखिन्छ भन्ने अपेक्षा गरेको छु।
उहाँको भूमिका कस्तो रहन्छ? किनकि हामीले देख्दै आएका थियौँ सभामुखहरूमा पनि अलिकति पार्टीको फ्लेभर, नेतृत्वको फ्लेभर, यसपटकका सभामुख डिपी अर्यालको हकमा भने चाहिँ कस्तो हुन्छ?
सभामुखमाथि खास गरी संसदीय मर्यादामा रहेर काम गरेन भन्ने तपाईँहरूकै पनि अघिल्लो संसदमा प्रश्न थियो। यसपालि उहाँको भूमिका कस्तो रहला जस्तो लाग्छ?
पार्टीमा आइसकेपछि जसरी उहाँले पार्टीलाई व्यवस्थापन गर्नुभएको छ, साथै जुन शालीनता उहाँको देखिन्छ र अन्य पार्टीहरूसँग, अन्य पार्टीको नेतृत्वहरूसँग पनि उहाँले यसभन्दा अगाडि पनि एकदमै मिलेर काम गरेको हामीले देखेका छौँ। सायद त्यो कारणले गर्दा पनि होला आज उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सभामुखको प्रत्याशीको रूपमा, उम्मेदवारको रूपमा प्रस्तुत गर्दा कुनै पनि पार्टीले उम्मेदवारी नदिएको पनि उहाँको पूर्व उहाँसँग हेरिने जुन दृष्टिकोण छ त्यसैलाई सम्मान गरेको भन्ने मैले बुझेको छु र मलाई लाग्छ डिपी अर्यालजीले यो भूमिकालाई अत्यन्त न्यायोचित ढङ्गले अगाडि बढाउनुहुन्छ जस्तो लाग्छ मलाई।
उपसभामुखको लागि अब कसले सहयोग गर्ने, केही आधिकारिक सल्लाह भएको छ?
अहिले पार्टीमा छलफल हुँदैछ, हामी केही दिनमा तपाईँहरूलाई थाहा हुन्छ।
जो पक्षमा हुनुहुन्छ सांसदहरू, उहाँहरूले पनि आम जनताको मुद्दालाई सदन मार्फत कसरी ल्याउने भन्ने कुरा रहन्छ र त्यो सँगसँगै सरकारले पनि जनताको मुद्दा सदनमा उठेका विषय हुन् या नउठेका विषय हुन् या हिजो प्रतिबद्धता पत्रमा जे जे विषयहरू उठाएको छ त्यसलाई आफ्नो पुराण कुरान बाइबल जे जे माने पनि त्यसलाई मानेर काम गर्नुपर्ने अवस्था छ। त्यो चाहिँ जनतामा केन्द्रित रहेर जनतालाई नै केन्द्रमा राखेर गर्नुपर्ने अवस्था छ।
तर नि सभामुखसँगै उपसभामुख चाहिँ कुन पार्टीले पाउँछ भन्ने पनि चर्चा छ।
होइन, अब यो चाहिँ अब यो विषयमा अहिले छलफल धेरै भएको छैन, छलफल नभएको विषयमा अहिले भन्नुपर्ने कुरा धेरै रहेन। तर अब विपक्षीले पाउने भन्ने कुरामा त्यो दुई मात्र होइन, तर अब कसले पाउने भन्ने कुरा चाहिँ यस पछाडि थाहा हुन्छ। अब।
हामीले भनिसकेका छौँ कि संसदमा रचनात्मक प्रतिपक्षको भूमिकामा हुन्छौँ हामी। हामी यस अगाडि पनि प्रतिपक्षमै थियौँ। त्यस अर्थमा अहिले हामी सरकारले जो सत्तारूढ पार्टी रासोपाले एब्सोल्युट मेजोरिटी पाएको छ, जनमत पाएको छ, त्यसलाई सम्मान गर्दै उहाँहरूले राम्रो काम गर्नुहोस्, रचनात्मक काम गर्नुहोस्, जनअपेक्षा अनुसार एउटा स्थायित्व प्राप्त भएको छ, त्यसअनुसार काम गर्नुहोस्, त्यसमा हाम्रो सहयोग रहन्छ।
आज
हामी आलोचनाको लागि आलोचना गर्दैनौँ, हामी रचनात्मक रूपले प्रतिपक्षीय भूमिका खेल्छौँ। एकातिर आज माननीय डिपी अर्याल एउटा सन्तुलित व्यक्तित्व हो, परिपक्व राजनीतिज्ञ पनि हो।
सभामुखको निर्वाचन भएको छ, डिपी अर्याल निर्वाचित हुनुभयो, उहाँको भूमिका कस्तो हुनुपर्छ?
उहाँको छोटो समय छ राजनीतिमा यद्यपि, तर पनि उहाँ चाहिँ परिपक्व नै हो। हामी सँगै गभर्मेन्टमा पनि, क्याबिनेटमा पनि बसेको साथी नै हो। उहाँ चाहिँ एउटा परीक्षित व्यक्तित्व भएको हुनाले संसदलाई राम्रो ढङ्गले सञ्चालन
अब सभामुख पद चाहिँ
उपसभामुखमा तपाईँहरूको उम्मेदवारी रहन्छ कि रहँदैन?
गर्नुहुन्छ भन्ने हाम्रो विश्वास हो।
उपसभामुख
उपसभामुखमा हाम्रो दाबी छ। हामी होइन, हामी कुरा गर्दैछौँ, बल्ल त अब सभामुखको सकिएको छ, अब हामी अरू दलहरूसँग पनि छलफल
समर्थन के आशा गर्नु भएको छ?
अब सभामुख पद विवादित पनि हो होइन, आफ्नो दलका नेताहरूलाई, आफ्नो दलका माननीयहरूलाई बढी समय दिने, अरूलाई त्यत्रो दिँदैन भन्ने हुन्छ।
गर्छौँ।
यहाँको सुझाव के छ अब?
सभामुख भनेको संसदको प्रमुखको हिसाबले सत्ता पक्ष र प्रतिपक्षको समन्वय सन्तुलन मिलाउनु पर्ने हुन्छ। स्वाभाविक रूपले सरकारले कार्यकारी भूमिकाबाट काम गर्छ। सरकारले कार्यकारी भूमिका खेल्दा हुने कमी कमजोरीहरूलाई खबरदारी गर्ने प्रतिपक्षको भूमिका हुन्छ। त्यस अर्थमा प्रतिपक्षको भूमिका संसदमा हुन्छ। सभामुखले प्रतिपक्षलाई पर्याप्त ठाउँ दिने परम्परा पनि छ, उहाँले पनि गर्नुहुन्छ भन्ने नै हाम्रो विश्वास हो।
इम्पोर्टेन्ट कुरा के हो भने हाम्रो डोलप्रसाद अर्याल चाहिँ सभामुख हुनुभएको छ हैन, र उहाँ भनेको नयाँ व्यक्तित्व पनि हैन, दुईचोटि मन्त्रालय चलाइसकेको र पार्टीको पनि एकदम क्राइसिस भएको समयमा पनि उपाध्यक्ष चलाइसकेर हामीलाई पार्टीलाई चाहिँ यो स्थितिमा दुई तिहाईको स्थितिमा ल्याइसकेको व्यक्ति हो। त्यस कारणले देशलाई पनि उहाँले र अझ स्पेसली चाहिँ सदनलाई चाहिँ उहाँले एकदम व्यवस्थित रूपमा चलाउनुहुन्छ र सबैको मर्म बुझेर, पक्ष विपक्ष कोही नभइकन सबैको मर्म चाहिँ सामूहिक रूपमा बुझेर उहाँले दिशानिर्देश गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। सरकार एकदम पोजिटिभ छ सर, के भने तपाईँले इन्डस्ट्रीहरूप्रति कुरा के आयो भने एउटा दुईवटा इन्डस्ट्रियलिस्टहरू जसले चाहिँ अब अलिकति गडबड गर्नुभएको छ हैन, जसले चाहिँ देशलाई घाटा हुने काम गर्नुभएको छ, राष्ट्रको घात गर्ने काम गर्नुभएको छ, उहाँहरूलाई त अलिकति त तपाईँले प्रक्रियामा ल्याउनु भनेको यो नीति, यो तपाईँले यो उनीहरूलाई इन्भाइरोमेन्ट खराब गरेको चाहिँ मानिँदैन। कुरा के हो भने सबभन्दा इम्पोर्टेन्ट कुरा देश र जनतालाई जसले ठग्छ त्यो चाहिँ के छ भने त्यो चाहिँ कटघेरामा चाहिँ आउनुपर्छ, न्यायिक प्रक्रियामा चाहिँ जानुपर्छ। त्यो न्यायिक प्रक्रियामा गएको हो, त्यसलाई त्यसरी लिनुपर्छ। र अरू सबै उत्साह, अब तपाईँले के बुझ्नु पर्यो भने उद्योगहरू उत्साही छन्, पोजिटिभ छन् कि अब हाम्रो जुन एडमिनिस्ट्रेटिभ हर्डलहरू थियो, ब्युरोक्रेटिक हर्डलहरू हुन्थ्यो, त्यसको लागि सरकार चाहिँ 100 पोइन्ट जुन एग्रिमेन्ट ल्याएको छ त्यो अनुसारले चाहिँ सरकार कमिटेड छ र सरकारले चाहिँ के गर्न खोजिरहेछ भने त्यसलाई चाहिँ सजिलो बनाइदिउँ, जनताका डेली दिनचर्याका कुराहरूलाई सहज बनाइदिउँ, सजिलो बनाइदिउँ र तपाईँलाई पनि कुनै पनि काम गर्दाखेरि चाहिँ गाह्रो चाहिँ नहोस्, सहज तरिकाले त्यो काम गर्न सकियोस् भनेर।
सभामुख डिपी अर्यालको प्रस्तावकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रस्तावक रहेका थिए भने सोही अनुसार नै समर्थकको रूपमा कानुन मन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका नेत्री सोभिता गौतम सहित सुनिल लम्साल र स्वर्णिम वाग्लेले समर्थन गरेका थिए। सोही अनुसार नै अब आज भएको यो बैठक पछाडि सभामुख निर्वाचित भएका डिपी अर्यालको शपथ ग्रहणसहित पदभार ग्रहण पनि आज नै गरिनेछ।